बरु रवि एकजना मात्रै। हेत्तेरिका माओवादीले 10 वर्ष इन्डिया मार्यो, मेरो दाई मार्यो, सारा संसार गर्यो, यत्रो दुनियाँ गर्छु भन्यो, त्यसको र रविको पार्टीको समानुपातिक बराबर होइन त? बराबर हो नि चौथो पार्टी माओवादी भन्दा ठुलो पार्टी सम्झन्छु नि म त। एक वर्ष होइन 365 दिनभित्र त्यो शक्ति ऊर्जा त्यो दौडधुप देखेर रवि लामिछानेलाई बचाएर हामीले प्रयोग गर्नुपर्छ भने रवि देशको लागि, माटोको लागि हामीले पृथ्वी पथमा ल्याएर त्यो सकिन्छ सकिँदैन अर्को बाटो रह्यो नि।
देशको लागि, माटोको लागि, भूगोलको लागि, चन्द्र सूर्यको लागि।
अब त्यो त अब क्रान्ति नै हो के हो त्यसरी अनि हो भने जस्तो पेलेपछि त पेलिहाल्छ नि होइन। अहिले नाम लिएको त्यो पूर्वाञ्चलको मेयर भन्दा त 1000 गुणा रवि लामिछाने, किन भन्दा गाई त काट्नु हुँदैन भने त, गाई काट्नु हुँदैन भने त टिका
ए हर्क सम्बाङ भन्दा रवि लामिछाने 1000 गुणा ठिक।
तेरिका उसको निधारमा टिका कहिले टुट्दैन, ऊ चाहिँ मेरो तिहार आयो कि कोदालो बोकेर कुदिहाल्छ। अब तपाईँको त्यो पछि क्रिसमस आउँछ नि, जिस्टहरू आउँछ नि, अनि त्यो चाहिँ केक ल्याएर सारा नगरपालिकामा एक हप्ता चाहिँ उत्सव मनाउँछ ढाका। यो कारणले गर्दा हामी नेपाली सबै मिल्ने हो, सबै मिल्दा रविसँग नमिल्ने कुरा हुन्छ त, बालेनसँग नमिल्ने कुरा हुन्छ, भिक्टरसँग नमिल्ने कुरा हुन्छ, सबै नेपाली मिल्दा पृथ्वी पथ, पृथ्वी पथ भएपछि आपसमै मिल्छ, सबै चाहिन्छ, सबै मिल्नुपर्छ, पृथ्वी पथमा आउनुपर्छ, अन्यथा वार जोनमा जाने हो।
रवि, बालेन, भिक्टर सबै चाहिन्छ
कसको शक्ति कति हो हेरौँ।
भनेको रवि, बालेन, भिक्टर बासस्ता के सरी राजसंस्थाको पक्षमा आउन सक्ने सम्भावना पनि देख्नुहुन्छ। अघि तपाईँले भने जस्तो
जस्तै बाबुराम भट्टराई लगायतको केही परियार, केही सुमाना श्रेष्ठ, यिनीहरूको कित्ताकाट ध्रुवीकरण भयो। तर ध्रुवीकरण व्यापक रूपमा गएपछि जस्तो बालेन्द्र शाहलाई सहयोग गर्ने भिक्टर, ऊ रक्षात्मक गयो।
यिनीहरूको कित्ता काट भयो भनेको,
भिक्टरले मेरो आमालाई थर्काएको घरमा गएर गाली बेइज्जती गरेको भनेर कुरा उठाएछ। यहाँका तपाईँको चाहिँ नि अब यी मान्छेहरूले सत्ता त ल्यायो हेर्नुहोस्। तत्कालीन समयमा प्रबुद्ध भन्छ नि, यहाँको प्रबुद्ध बौद्धिक भन्छ नि, डाक्टरहरू, यिनीहरूले के भनेको छ भन्नुहुन्छ भने चाहिँ संविधान चाहेको भए, हामीले नसम्झाएको भए, नसुझाएको भए सुदन गुरुङले संविधान कोल्याप्स गर्थ्यो भने होइन, खारेज गर्थ्यो भन्यो। हामीले सुझाएबाट सुदन गुरुङले पनि भन्यो र ब्रोले के भन्यो भने यदि मैले संविधान खारेज गरिदिन्थेँ कोल्याप्स, इन्डियन सेना आउने भएर रोकेँ। यो स्थितिमा देश पुर्यायो नि पार्टीहरूले, दलका नेताले। 47 सालपछि हामीले फेरि कति दोहोऱ्यायौँ। अब अहिले यो चाहिँ तपाईँको जुन भिक्टर र बालेन स्वयं रक्षात्मकमा आयो र बालेन त विक्षिप्त भएर तपाईँको डिप्रेसन त नभनौँ एन्जाइटीकै लेभलमा गएर उसले त यो अवस्थामा तपाईँको चाहिँ पुग्यो। मेयर जस्तो मान्छेले America fake, India fake, Congress fuck, UML fuck। यो चिज चाहिँ तपाईँको यो कसरी आयो भन्नुहुन्छ भने यिनीहरूलाई जगेडामा राख्यो है। अब होइन, बालेन्द्र शाह भिक्टर लगायत जो जति छन् यो आवरणका बालेन्द्र भिक्टरहरूले त यो यस्तो कि केपी ओली र रमेश लेखकलाई त तत्काल एरेस्ट गरेर जफत गरेर जेल हाल्नुपर्छ भने होइन, र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुपर्छ भने होइन।
तर बालेनले त आँट गरेनन्। हो।
त सम्पत्ति शुद्धिकरण सँगसँगै बालेनले त्यो फ्वाक अमेरिका र फ्वाक चाइना भनेपछि तपाईँको त चलाएको थियो नि अलिकति यो नारायण हिटीको, अहिले त ट्रस्टमा ल्याउनु भएको छ। ट्रस्टको सम्पत्ति, नारायण हिटी दरबारको सम्पत्ति, विभिन्न ठाउँमा भएको सम्पत्ति लिजमा लगाएको, बेचेको, दुरुपयोग गरेको, नीतिगत भ्रष्टाचारजन्य कसुर गरेकोमा छानबिनको लागि अगाडि बढाएको थियो नि, त्यो बालेन्द्रकै दबावमा थियो। तर बालेन्द्रहरूको दबावले काम गरेन र अन्तिममा उनले गृहमन्त्री नै चेन्ज गर्ने प्रस्ताव गरे होइन र।
हो
त गृहमन्त्री चेन्ज गर्ने, परिवर्तन गर्ने र मेरो मान्छे ल्याउँछु भनेपछि केही नलागेपछि उनले त्यो गाली गरे, डिलिट गरे पनि केही नलागेपछि भनेपछि अब बालेन्द्र भिक्टरहरू चाहिँ झगडामा बस्यो, बुझ्नुभयो, स्टक डिपोजिट।
हो
र प्यारल कसलाई उठाइदियो भन्नुहुन्छ भने एउटै हो है फेरि साम्राज्यवाद, तपाईँले फरक नभन्नु होला, शक्ति केन्द्र एउटै हो, त्यही मन्थली रिभ्युज। वीरेन्द्र हर्कजीलाई उठाइसक्यो त।
भनेको प्यारलल रूपमा कसलाई उठायो?
हर्कजीलाई यस्तो परिस्थितिमा उठाइयो कि 1000 कि 100, 100 गुणा बढी बालेन्द्रभन्दा हर्क ठिक छ भनेर कसले भन्यो? राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा, राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउने दुर्गा प्रसाईले। त दुर्गा प्रसाईले बालेन्द्र शाहभन्दा 100 गुणा हर्क चाहिँ त्यो ठिक छ भन्ने चाहिँ के के मापदण्डमा चाहिँ उहाँले सर्टिफिकेट दिनुभयो होला, त्यो त हामीले जान्न पाउनु पर्यो। राष्ट्रवादी अभियन्ता देशभक्त भनेका छौँ, हाम्रा दाइ भाइ गुमाए, बहिनी झुन्डिएर मरे भनेका छौँ हामीले घरमै।
ए त्यो सर्टिफिकेटको बारेमा चाहियो
त्यो त दुर्गा दाइले स्पष्टीकरण दिनु पर्यो कि उनी अस्ति भर्खर 2015मै उनले चाहिँ म मिसनरी हुँ, म मिसनरीको तर्फबाट इसाई साम्राज्य परमेश्वर ईश्वरको देश र राष्ट्रियता बनाउन चाहन्छु भनेर उनले अहिले पनि इसाईसँग सम्बन्धित रहेर काम गरेको त देखिन्छ त।
बालेनभन्दा।
बारबार एडम्सहरूसँग, युरोपेली युथ काउन्सिलहरूसँग, सबैसँग त उनी त सम्बद्ध देखिन्छ। त अहिले भर्खर हर्क साङपाङजीले त्यो ढुङ्गा बोकेकै भरमा, बाटो खनेकै भरमा, त्यो धरानलाई पानी खुवाएकै भरमा हामीले त उनीले देश बचाउन आएका हुन् त भन्नु त हामीले सक्दैनौँ। त्यो त सबै कुरा त हामीले परीक्षणमै छौँ, उहाँलाई हामीले त कुनै अपमान गरेका पनि छैनौँ। त त्यो दुर्गा दाईले बालेन्द्र शाहभन्दा 100 गुणा राम्रो चाहिँ हर्क साङपाङ हो। यसको चाहिँ ध्रुवीकरण हो। तपाईँले यसलाई कसरी बुझिदिनु होला भने अब एउटै शक्ति केन्द्रले होइन, इसाईको पक्षमा भन्दा नि दुर्गजी चाहिँ अब दुःख गरेर आएको भन्नुहुन्छ।
भनेको दुर्गा प्रसाई पनि इसाईको पक्षमा छन् त्यसो भए।
दुःख गरेको होइन भनौँ भनेदेखि पञ्चायत श्री 5को सरकारले 12-15 लाख रुपियाँ भैँसी पाल्नलाई त्यो बेला दिने, केही नभई त दिएन होला, जेठा भएरै दियो होला, बेथा दियो होला। अहिले नि यो माडेहरूको बैङ्कले जेठा नभई त दिएको छैन भनेको छु मैले, निरन्तर पटक पटक दोहोऱ्याइरहेको छु। त केही हो दुर्गा प्रसाई, तर उहाँको जीवधनको रक्षा, सम्पत्ति सुरक्षा, व्यापार व्यवसायको संरक्षणको लागि पनि उहाँले विभिन्न विङ्समा जोडिने क्रममा अहिले चाहिँ उहाँ अहिले अब चाहिँ त्यो तपाईँको एउटा सापट्टि लिउँ, एउटा भाषा त्यो चित्रबहादुर केसीको सापट्टि लिँदाखेरि यस्तो हुन्छ अरे, तपाईँको हर आफ्नो पर्सेप्सनमा गइहाल्छ अरे। बिरालोलाई जतिसुकै खास्टोभित्र राख्नुहोस्, बिरालोलाई जतिसुकै तपाईँको चाहिँ बन्धक बनाउनुहोस्, खास्टाले छोप्नुहोस्, अन्त्यमा त्यसले म्याउ गरिहाल्छ अरे कि म्याउ गरिहाल्छ अरे। त दुर्गा प्रसाईले पनि कहाँनिर म्याउ गर्यो भन्नुहुन्छ भने उसले राजाको बारेमा चाहिँ जन्म सङ्ग्रह गर्छु बनाइदिए। हेर्नुहोस् है, यो मुद्दा त सिआइए र रको हो नि त। यो तपाईँ राज संस्थाको कहिले पुनर्स्थापना हुन्छ भनेर पनि सुरुमै राख्नु भएको छ नि प्रश्न। राज संस्थाको मुद्दा त यो देशको सार्वभौमसत्ता, स्वाधीनता चन्द्र सूर्यसँग जोडिया छ। जनताको नासो जनतालाई चिरकाल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी फिर्ता गरे जनतालाई। जनताले जुन दिन चाहन्छ त्यो दिन राज संस्था पुनर्स्थापित हुन्छ। 51% नै हुन्छ भनेको छ महाराजराज ज्ञानेन्द्र सरकार। अझ अत यो झगडा मुद्दा त नेपाली जनतालाई तपाईँले देश निकाला गरिसक्नु भएको छ पार्टी सिस्टममा ल्याएर। पार्टी त केही पनि होइन, हामीले भने एनजिओ भनेको छौँ, एनजिओ कर्मी हो यिनीहरू, सबै एनजिओ कर्मी। सुदन गुरुङ बरु यिनीहरूभन्दा उच्च कोटिमा होला। यी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादी कोही होइन यिनीहरू। यिनीहरू नै एनजिओ नै हुन्, हेर्नुहोस्, एनजिओ कर्मी नै हुन्। अब अहिले त्यो लेभलमा आएर दुर्गा दाईले चाहिँ नि जनमत सङ्ग्रहको कुरा जुन मुद्दा उठायो, जुन उसले त्यो यो चाहिँ भयङ्कर त्यो चाहिँ यो तथाकथित छ, कथित छ, यो प्रायोजित छ, यो भारतीय स्वयंसेवक सङ्घको, यो अखण्ड भारतको, यो उनीहरूको चाहिँ नि अब यो डक्ट्राइन छ एउटा नेहरू डक्ट्राइन, त्यसमा अहिले मोहन भागवतले काम गरिरहेछ, आरएसएस, यिनीहरूको विङ्सबाट जोडियो। उहाँले इन्डियामा मलाई कसैले भेटेन, यहाँ भेटेन, यहाँ खेद्यो, उहाँ खेद्यो, यो चाहिँ यो उहाँहरूको प्रायोजित ढङ्गले आयो। र अर्को पनि उहाँले त्यो सँगसँगै आउनु भएको छ कि तपाईँको यो जन्म सङ्ग्रह सँगसँगै जोडिएन कि यो मोडेलमा सकिन्न भने कहीँ लिप्स टङ्ग्सहरू खुस्केर केही लाग्दैन, केही सकिन्न भने देशै कसैलाई बुझाइदिउँ। यो असाधारण शब्दहरू हो। दाइले यो त्यो चाहिँ स्पष्टीकरण दिनुपर्छ, माफी माग्नुपर्छ।
यसको स्पष्टीकरण त पटक पटक दिइसकेका छन् त।
त्यो टङ्ग्स खुस्क्यो भनेर पनि अब यस्तो हुन्छ हजुरको। अहिले जुन जन्म सङ्ग्रहको मुद्दा त आज होइन नि हजुरको, जन्म सङ्ग्रहको मुद्दा त पहिले जवाहरलाल नेहरूले उठाइदिइसकेको छ, सरदार वल्लभभाइ पटेलले उठाइदिइसकेको छ। हेर्नुहोस् है, अब यो उनीहरूले चाहिँ नि भारतीय महासङ्घको र सिआइए यो केन्द्रित यो चाहिँ षड्यन्त्र उहाँले बुझ्नु भएन कि होइन, उहाँले चाहिँ यो बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जब भोटरहरू नै नेपाली नेपालमा छैन, नागरिकता तपाईँले चाहिँ वितरण गर्नुभएको छ, 35-40 लाख फर्जी नागरिक भित्राइसक्नु भएको छ, जो मान्छेले चन्द्र सूर्य नै बुझ्दैन, केही थाहा छैन उसलाई, त्यो रोहिङ्ग्या नै 7 लाखभन्दा बढी ल्याएर भोटर आइडी बनाइसक्नु भएको छ, 3 लाखभन्दा बढी अहिले 1.5 लाख तिब्बतीलाई यो आमाको नामको नागरिकता गरेर 5-7 लाख त तिब्बती नै तपाईँको विश्वभरिबाट खोजेर ल्याएर यहाँ केन्द्रीकृत गर्नुभएको छ। जस्तै टिबेटियन ओरिजिनल ब्लड टिओबी भनेर राखेको देखियो होइन, टिबेटियन ओरिजिनल ब्लड। त्यो भावनाले यो चाहिँ सन्दर्भ के हो भन्नुहुन्छ भने अब यो अहिले दुर्गा दाईलाई पनि कहीँ न कहीँ हामीले अस्ति पनि भनेका थियौँ, दुरुपयोग नहोस् भनेका थियौँ। आन्दोलनभन्दा पहिले नै दाईको शब्दहरूले गर्दा दुरुपयोग हुने लक्षणहरू देखिया छैन।
भनेको अब के हुन्छ त भन्ने कुरा तपाईँलाई के लाग्छ?
अब एक्ज्याक्टली हामीले समस्या मात्रै देखायौँ,
मुद्दा फाइट टु फिनिसमा कसरी लाने,
औ फाइट टु फिनिसको कुरा गरिरहेको छु मैले, अहिलेसम्म समस्या मात्रै देखाइरहेको छु। अब समाधान चाहिँ हुन्छ। हेर्नुहोस्, यो वातावरण सम्पूर्ण रूपमा विश्वव्यापी रूपमा नेपाली जन, नेपाली मन, नेपालीहरू नेपालमा बस्नै नपाउने, नेपालमा पढ्नै नपाउने, एउटा चाहिँ तपाईँको नेपालीले अलि राम्रो कट्टु लाउनु पर्छ भने देशै छोड्नु पर्छ, नेपालै छोड्नु पर्छ, श्रम बेच्नु।
कसरी हुन्छ?
यो वातावरण अब लङ टर्ममा जाँदैन। अब किनभने बाहिरै व्यवस्था हेर्नुभयो होला हजुरले, बाहिरी बजारहरूमा पनि अस्तव्यस्तता आएको छ। त्यो भावनाले अब यो नेपालमा जसरी युद्ध क्षेत्र जस्तो गरी उहाँहरूले अगाडि बढाइदिनु भयो, अब यो त ठ्याक्कै चिनियाहरूको पनि मैले अस्ति पनि भने तपाईँलाई, चिनियाहरू आउँदा अमेरिकन स्टाइलले आउने, अमेरिकन कोडबाट आउने, अमेरिकन हेराइले आउने। मैले एउटै कुरा उठाएको छु, एउटै कुराले चिनियाहरूलाई चाहिँ हामीले जति पनि हामीले रेस्पेक्ट गऱ्यौँ, अपेक्षा राख्यौँ, चिन आफ्नो हाम्रो राष्ट्रको भलो, चिनियाहरूको पनि भलो, भारतीयहरूको पनि भलो चाहँदा हाम्रा सबै राष्ट्रवादीहरू मारिए भनेका छौँ हामीले। अब वीरेन्द्र वंश विनाशपछि जुन गिर्जा बाबुको उहाँहरूले चाहिँ आफ्नो क्रेडेन्सियल ओहदाको प्रमाणपत्र महाराज ज्ञानेन्द्र सरकारलाई दिया भए चाहिँ तपाईँको यो भुरायन्ती यसरी गिजेलिन्थेन। हामीले भनेका छौँ जुन गिर्जालाई दिनुभयो त्यस पछाडि यो भुरायन्ती यस्तो सङ्कट भयो। अब यो चिनियाहरूले पनि भोग्छ, हजुर यो चाहिँ भोग्छ। भोग्ने क्रममा जसरी बालेन्द्रहरूलाई जगेडा राखियो, उनीहरूका मान्छे लगभग अब शान्त ढङ्गले सेफ ल्यान्डिङ भइसक्यो उनीहरू। र पार्टीलाई जसरी बाहिर ल्याइयो, बालुवाटारमा मिटिङ राखेर हेर्नुहोस्, मिटिङ राखेर त्यहाँ केही भ्रष्टाचार, जेनजीले उठाएको मुद्दा, नीतिगत भ्रष्टाचार, कसुर, ढिला सुस्ती, यो हैरानी, यो बेरोजगारी, यो शिक्षा प्रणाली, यो यावत किसिमको फ्रस्ट्रेसन, यो देश विरुद्धको राष्ट्रघात विरुद्धको विभिन्न काण्ड प्रकाण्डहरू थिए। यसको विरुद्धमा जेनजीले, वास्तविक जेनजीहरूले उठाएको मुद्दा त त्यहाँ छलफल भएन कि खालि त्यहाँ कसरी चुनाव गर्नेका कुराहरू आए र पार्टीसँग कसरी एडजस्टमेन्ट भएर जाने कुराहरू आए। यसले गर्दा तपाईँको भइदियो के भन्नुहुन्छ भने अब चाहिँ पार्टीलाई नै बार्गेनिङ गरेर अगाडि ल्याउने कुरा भयो।
भनेको जेनजी पुस्ताले गरेको आन्दोलन खेर गयो
त्यो सम्पूर्ण रूपमा तुइयो, सम्पूर्ण रूपमा तुइयो।
तुइयो।
उठानकर्ताहरू, यो भाइहरू, भिक्टर भाइहरू, यो बालेन्द्रहरू, यिनीहरू अब यिनीहरू प्रयोग नहुन पनि सक्छन्, स्टक राखे नि हुनसक्छ। यिनको दुरुपयोग थियो, उसले लेखेको थियो, उसले अब थाहा छैन लैलैमा लेखिदियो चार्जमा, भाइले सबैले भन्छ, त्यो भाइले के लेखिदियो, म सिंहदरबार जलाइदिन्छु भन्यो, मुद्दा पऱ्यो फेरि सिंह त्यो अदालततिर सँगै त्यहाँ सिंहदरबारको छेउमै छ त्यो सर्वोच्च थियो छ, जल्यो गयो, पीडा हुन्छ, भात रुचेन, त्यो पनि जल्यो।
कसले
उसले लेखेको त थियो, त्यहाँसम्म त प्रयोग भयो नि, थाहा थिएन उसलाई जल्छ कि जल्दैन, जल्यो नि, जल्यो, केमिकल सहित बनाएको छ। अमेरिकन म्यागजिनले सिंहदरबारमा त पहिले चाहिँ पुरै अत्याधुनिक केमिकल सहित कथा कता चाहिँ त्यहाँ महानगरकै फोहोर मैला संरक्षक सङ्कलक त्यहाँ चाहिँ नि अब उहाँहरू त पानीमा ड्रग हालेर LSD STC disco trance music त्यस्तो डान्स, त्यो डान्स गर्ने हा हा हि हा, त्यो चाइल्डहरूले जेन्जीहरूले जिब्रो निकालेर देख्नु नि, के जलाउँ के जलायो कि माऱ्यो केही थाहा नहुने, पानीमै उहाँहरू ड्रग बेचिरहेको थियो। मैले होइन है, सामाजिक सञ्जालमा मैले रेकर्ड राखेको छु र डकुमेन्टले त्यस्तो किसिमको तयारी थियो केमिकल सहित भनेर त त्यो अमेरिकन म्यागजिनहरूमै आयो। त्यो चिज चाहिँ उहाँहरू प्रयोग उपयोग दुरुपयोग भयो र उहाँहरूलाई स्टक राखिदिएला। अब यो चाहिँ नयाँ नयाँ चिज आयो, त्यो भनेको छ नि त पानीमा नसासहित हो त्यो त लगायत महानगरले पनि भाँड्या छ, छानबिन टोली छानबिन गर्दै होला ओली आयोगले।
भनेको नसा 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 सेवन गराइयो पानी मार्फत युवाहरूलाई सडकमा सुदन गुरुङहरूले बाँडेको पानीमा नसा थियो।
यो अमेरिकन म्यागजिनले आएको छ नि त, ओली आयोग छ नि यहाँ, ओली आयोग भन्दा पनि हाम्रो कार्की आयोग, कार्की आयोग छ र अब ओलीले पनि अस्वीकार गरेको छ, ओलीले पनि त्यही भनिरहेको छ, केपी ओलीले पनि वेपन्सहरू चाहिँ तपाईँको अत्यन्तै घातकहरू प्रयोग भए, त्यहाँ हतियारधारीहरू पनि तपाईँको फर्जी डुप्लिकेट सार्प सुटरहरू प्रयोग भए र त्यो विभिन्न प्रयोग गरियो भने त उनीहरूले पनि भनिरहेको छ, उनको महासचिवले भनिरहेको छ।
के आयोगले?
भने यो चिज चाहिँ एउटै शक्ति केन्द्रले गराएको हेर्नुहोस् है, एउटै शक्ति केन्द्रले यो देशको बुरायन्ती गिजोलेर अब चाहिँ उहाँहरूको चरणबद्ध जान्छ। कस्तो जान्छ भन्नुहुन्छ भने पार्टी जस्तो पार्टीलाई, जस्तो वीरेन्द्र सरकारलाई त नारायण एटीमा पाकेको भातै खान नदिकन माऱ्यो भने हामीले, त्यहाँ त दुईवटा गण छ, जय जय गोरख जय जय काली, कालीबहादुर गण र गोरख गण छ। प्रज्वल शमशेरले स्पष्टीकरणमा उत्तर गेटबाट भाग्यो भने मात्रै म राजाको सुरक्षा गर्छु भन्छ। त्यस्तै यहाँ अहिले यिनीहरूको सङ्कट चाहिँ खडा कहाँनिर भयो भन्छ भने सबै नेतालाई बचायो। यो केटाहरू त केही गर्न सकेन, अब सक्यो त कि जेन्जीवाला केही सक्यो त? सबै सेनाकै सुरक्षामा नेताहरू बचायो। जस्तो शेरबहादुर दाईलाई त अब तपाईँको चाहिँ नि त्यो जुलिया चाङ ब्लकले बिहे गराइदिएको, उहाँले चाहिँ तपाईँको जुन यो चिनसँग गरेका यो बिआरआई छ नि, तपाईँको बिआरआई त काङ्ग्रेस र एमाले जत्रो ठुलो दुई तिहाईको पार्टीले गर्यो नि त। चिनियाको बिआरआई त फेरि नेपालको हितमा छ, नेपालको फाइदा इन्फ्रास्ट्रक्चर डेभलपको लागि छ। 85% चिनियाहरूले लगानी गर्छ हेर्नुहोस् बिआरआई अन्तर्गत डलर, 15% मात्रै एक्सेप्ट तपाईँहरूको आफ्नो चाहिँ केही लगानी गर्न पनि बेचेर खाइदिन्छ, पहिला जुन दिएको थियो नि कौडीको भाव बेचेर खाइदियो नि तपाईँको भनेर आफ्नो पनि केही भनेर 15% नेपालको, 85% चिनिया एक्जिम बैङ्क लगायत चिनिया बैङ्कहरूले लगानी गर्छ। हेर्नुहोस् है, बिआरआई नेपालको हितमा छ, उहाँहरूले गरिदिनु भयो, हितमा छ कि पर्फेक्टली तपाईँहरू चेक जाँच गर्नुहोस्। त्यस अन्तर्गत उहाँहरूले ठुला ठुला प्री फिजिलिटी पिआर गरेर केरुङ काठमाडौँ चिनिया रेलवे टोखामा स्टेसन सब चिजहरू उहाँहरूले तयारी गरिसक्नु भएको छ। यो टोखाको 6 10 किलोमिटरको टनेल अन्डरग्राउन्ड रोड
भनेको भूराजनीतिक रूपमा नेपालको अहिले अवस्था चाहिँ कस्तो छ?
गिजोल्ने क्रममा जस्तो आर्जु भाउजू चाहिँ थिएँ नि म, उहाँहरूले गरेर अब फ्रन्ट टु फ्रन्टमा उहाँहरूले चाहिँ नि त्यो चिनियाहरूलाई पनि आमन्त्रित गराइदिनु हो। त्यसपछि जिएसआईमै गयो हेर्नुहोस्, जनमुक्ति सेनामै उहाँहरूले सुरक्षा अवधारणामा गयो त्यसको पर्सेप्सनमा। त्यो भावनाले उहाँहरू त्यो उल्टाइदिनलाई सम्पूर्ण डिजर्भ त्यो प्रक्रिया उल्टाइदिन मात्रै यो जेनजी प्रयोग भयो। सोसियल मिडिया यसो बन्द गरेर भाइहरूलाई यसो चाहिँ नि त्यो सर्टिफिकेट आफैले पढाए सर्टिफिकेट नदिएर यसलाई चाहिँ नि होइन घन्टौँ लाइन लगाइदिएर सर्टिफिकेट दिनलाई घुस खाएर यिनीहरूले चाहिँ यो व्यवस्था गराइदिएर जेनजी सडकमा ल्याएर यो डिजर्भ गराइदियो। अब यिनै पार्टीलाई जुन सेनाले बचायो भने नि हजुर, मैले यही सेनाले बचाएको पार्टी मार्फत बार्गेनिङ गर्दैछ यी चाहिँ वेस्टर्नरहरूले। अब त दुइटै चाहियो। अब के हुन्छ भन्नुभयो नि तपाईँ प्रश्न, संसद पुनर्स्थापना हुन पनि सक्छ।
ए अब
त्यो वेस्टर्नहरूलाई चाहिँ त्यो जुन जुन शक्ति केन्द्रले गराएको, अब यिनीहरूसँग बार्गेनिङ गरेर यिनको जीवधनको रक्षा, सम्पत्तिको सुरक्षा, सम्पत्ति शुद्धिकरण भएको छैन नि।
जस्तो हिजो त
क्वेसन त उठ्यो, सम्पत्ति शुद्धिकरण र ट्रस्टको जग्गाको कुरा त उठ्यो, कारवाही त भएन नि।
तर यो पनि चर्चा भइरहेछ नि त, हिजो त घर मात्रै जल्यो, नेताहरूका गाडी मात्रै जले, अब संसद पुनर्स्थापना भएर तिनै टाउकीहरू सत्तामा गयो भने अब ती टाउकीहरू नै जल्छन् भन्ने सम्मको अभिव्यक्ति आउन थाल्यो।
एक्ज्याक्टली सही प्रश्न ल्याउनु भयो। हुने नै यही हो, गर्न खोजेकै यही हो। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र हामीले भनेको डिप स्टेट प्रोक्सी अदृश्य शक्ति केन्द्र, जो चाहिँ जस सोरेस जस्ता घातक अमेरिकामै प्रतिबन्ध गरेका त्यो लुसिफर शैतान दैत्य दानवहरूले चलाउँछ नि, त्यसले खोजेकै यही हो के, खोजेकै यही हो, अनियन्त्रित अस्थिरता, नियन्त्रणभन्दा बाहिर, जसले जसलाई पनि मार्यो, जसले जे गरे नि मार्यो, अहिले त्यही त हालत छ।
अब मुद्दा कहाँनिर गएर अड्कियो त?
मुद्दा त तपाईँको यहाँको मान्छेले जस्तो अमेरिकनलाई, जस्तो अब जो अमेरिकन र इन्डियनको किता कार्ड भयो नि, ए माओवादी लगाए, जस्तो जनार्दन शर्मा लगायत जो जो मान्छे जानुपर्ने एउटा पार्टमा गयो र सिआइए र विङ्सको साउथ ब्लकमा।
तर प्रचण्डले त माओको बाटो नै छोड्यो नि त, माओवादै छोड्यो नि त।
त्यो माओवादी थिएन, मैले हजुरले भन्दा अगाडि पनि भएँ, आवरणमा कोही माओवादी थिएन। थियो भने तपाईँको बरु चाहिँ नि अब हिजोको राज परिषदको स्थायी समिति सभापति भएर जानुभयो केशरजङ रायमाझी। रायमाझीज्यूले त दर्जनौँ पटक माओसँग भेट्नुभयो होइन। पुष्पलाल त त्यही रकै र विङ्सकै त्यही उही पारिपट्टिकै एजेन्ट, कोही माओवादी थिएन यहाँ, कोही थिएन। खालि त्यो तत्कालीन शीतयुद्धपछि अब अमेरिकन पश्चिमाहरूले नै तपाईँको वास्तविक माओवादी आउन नदिन, प्रो माओवादी वास्तविक माओवादी यहाँ आउनै नदिनको रोक्नको लागि यो जगेडा, यो चाहिँ कथित माओवादी गुप्तचर भन्नुहोस् न, एजेन्टहरू खडा गरे हजुर। एजेन्टको एजेन्टगिरी सकियो, अब एजेन्टगिरी सकियो, अब नयाँ ढङ्गले ल्यायो यिनीहरूले होइन। अब नयाँ ढङ्गले आउँदाखेरि त एक ढङ्गले पूर्वाञ्चलमा एउटा देश, मधेसमा सिके राउतको देश होइन, पहाडतिरको त अराजकहरूको देश, यस्तो ढङ्गले यो वेपन्सहरू पनि त्यो चलायमान देख्दाखेरि जसरी यिनीहरूले चाहिँ सामरिक रूपमा हाई हतियारहरूको वृद्धि विकास गरिरहेछ, यिनीहरूले बनाइरहेछ, लक्ष्य चाहिँ तपाईँको अहिले देख्नुभयो, यसो हेर्नुहोस् न बुराइ जियो पोलिटिक्स नेपाललाई बुझाइदिउँ।
अब
पाकिस्तान पहिला इन्डियामा बम पड्क्यो, सँगसँगै पाकिस्तानमा पड्क्यो, बङ्गलादेशमा पड्क्यो, पाकिस्तान बङ्गलादेश सँगसँगै भारत, तिनवटा देशको बम, श्रृङ्खलाबद्ध बमको काण्ड पनि नेपालसँगै जोडिया छ। त्यो बम पड्काउनु पनि नेपालको बुराइसँग जोडिया छ। यो रिहर्सल हो, यो रिहर्सल भइरहेछ, यहाँ केही हुँदैछ, यो सन्नाटा हो। घातक प्रकारको अत्यन्तै भयावह अदृश्य घटनाहरू घट्नेवाला छ। मेरो हृदयले त्यो भनिरहेछ कि यो पाकिस्तान, यो बङ्गलादेश, यो हिन्दुस्तान, इन्डियाको बम काण्डहरू र जुन तपाईँको अब म्यानमारको बर्मा र थाइल्यान्ड छ नि यिनीहरूको यो झैझगडा, र त्यसै गरी थाइल्यान्डका बर्माका उच्च नियोगका आयुक्तहरू चिनसँगको भागदौड छ नि तपाईँको दौडधुप, जहाँसम्म लाग्छ बर्मा यो थाइल्यान्डका ब्याङ्ककका राजा त चाइन गए होलान्।
ओहो,
यो विश्वमा यो घटना पहिलो घट्दैछ, गएका छैनन् अहिलेसम्म। यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध सँगसँगै कन्ट्राडिक्सन रह्यो, अहिलेसम्म उपस्थिति नभएको थाई राजा बौद्ध राजा हुन्, चीन भ्रमणमा गएको देखिन्छ। यो सकस भएरै हो, यो सकस भएरै हो। उहाँहरूको सकस भनेको थाई राजालाई पनि अपदस्थ गर्न चाहिरहेछ कि सिआइएले। उनले बुझ्नुभयो होला, केही कुरा सुइको पाउनुभयो होला, अब हाम्रो त बर्बादी भइसक्यो हो। त यो चिज चाहिँ नेपालसँगै म्याटर राख्छ। हेर्नुहोस्, नेपालमा केही घटना घटाउनकै लागि यो अगाडि बढ्या छ। त्यसको लागि त दुर्गा दाईले पनि केही खोलिदिइसक्नु हो, जस्तो ल ल ल यस्तो यस्तो काठमाडौँमा भएका एम्बेसीका ढोका ढोकामा बम पड्काएर दुर्गेले हान्दैछ भन्ने बनाउने, त्यो त्रास बोलेको, त्यो डर बोलेको, त्यो सिआइए र रको जुन उनीहरू त सँगै जोडिएरै काम गरिरहेछ। खालि साउथ ब्लक छ एउटा, हेर्नुहोस्, यो निजामती कर्मचारी लगायत एउटा पोजिटिभ पार्टी पनि छ त्यहाँ साउथ ब्लकमा। हुन त त्यो पनि राजदरबार हत्याकाण्डमा त जोडियो। अस्ति यो घटना घटाउँदा जेनजीमा पनि त्यो फ्रन्टमा चाहिँ देखिएन, पछाडि बसेर कब्जामा आयो, आरएसएससँगै रसँगै जोडिएर त्यो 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 ब्लक पनि आयो।
नेपाली काङ्ग्रेस
तैपनि अहिले त्यसले चाहिँ के भइरहेछ भने सिआइएसँग ठुलो कन्ट्राडिक्सन भएर यो त ट्यारिफ स्यारिफ ट्याक्स स्याक्स, यो चाहिँ रसियासँग तेल नकिन भन्ने कुराहरू छ नि वेस्टर्नहरूको, त्यो साउथ ब्लकलाई गरे हो क्या तपाईँको।
भनेको आज तपाईँले भनेअनुसार कुरा गर्ने हो भने त भारतको प्रयोगमा निरन्तर कङ्ग्रेस आइरहेको थियो।
हो
पहिलादेखि नै कङ्ग्रेस नेपालमा।
थियो तर भारतीय जनता पार्टीको जुन हाम्रो अटल बिहारी वाजपेयी हुँदा न दर हत्याकाण्ड भएको छ नि फेरि, होइन?
सुन्नुहोस् न, त्यही त भारतबाट सुन्नुहोस् न, भारतबाट निरन्तर नेपालमा चाहिँ एक किसिमको हस्तक्षेप भइरहेको थियो कङ्ग्रेस मार्फत, या कङ्ग्रेसका नेताहरूलाई पटक पटक सत्तामा लाने र आफ्नो गोटी बनाउने काम भइरहेको थियो।
5 वर्ष त उनीहरू सत्तामा छन्, हेर्नुहोस् है। अनि
तर कङ्ग्रेसका नेताहरूले नै झापड खाएर भाग्नु परिसके पछाडि, अफरातफरीको माहौल सिर्जना भइसके पछाडि, या कङ्ग्रेसलाई जनताले विश्वास नगर्ने वातावरण भइसके पछाडि अहिले भारतले आफ्नो बलियो पात्रको रूपमा चाहिँ दुर्गा प्रसाईलाई प्रयोग गरेको हो कि भन्ने पनि चर्चा हुन्छ। तर दुर्गा प्रसाईले भनेका छन्, म नेपाली नागरिक हो, म कसैबाट प्रयोग भएको छैन, म प्रयोग हुने पात्र होइन। के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब उहाँले निरन्तर अब स्पष्टीकरणको चरण चलिसक्यो उहाँको। मैले उहाँसँगै जोडिएको थिएँ, जस्तो उनीहरूको विङ्सलाई, ब्लक विङ्सलाई सिआइएको तयारी थाहा भयो।
तर दुर्गा प्रसाईमाथि शङ्का गर्नुपर्ने कारण के हो?
उहाँसँग शङ्का छैन, उहाँसँग शङ्का छैन। विशुद्ध राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा बचाउ महाअभियान, महाराजा धीराज श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकार, युवा राजा पारस शाह समेत उपस्थितिमा, सम उपस्थितिमा कठिन हुँदा पनि ध्यान एकाग्र एकाचित्तले उहाँले दियो बालेर दीप प्रज्वलन गरेर दियो हेर्नु होला, कठिनले बोलेको छ, उहाँले नै दियो बालेको हो। दुर्गा दाई आदरणीय दुर्गा प्रसाईप्रति हाम्रो कुनै सन्देह छैन, तर जुन एक्टिभिटिज भइरहेछ हिन्दुस्तानको रञ्जित रेको, सीताराम येचुरीको, एसडी मुनिको, प्रणब मुखर्जीको लगायत त्यो बेला अमेरिकन राजदूत जेम्स एफ मोरियाटीको वफादार हो यिनीहरू त कुकुर, यिनीहरूलाई कुकुरको फेरि भैरवको वाहन हो, अन्याय नहोस्।
सन्देह छैन।
कुकुर भनेपछि झन् भैरवको वाहन, अन्याय हुन्छ भैरव महाराजको। अब उहाँ जस्तो वफादार कोही हुन्न मानिसको लागि भनेपछि त्यो वफादारी त कसलाई भन्दा नेपालीप्रति हुनुपर्थ्यो, को प्रति भयो? विदेशी, देशी विदेशी प्रतिक्रियावादी, देश विघटन गर्नेवादी, काला अङ्ग्रेज साम्राज्यवादीको पक्षमा भयो नि। त्यो माओवादीले चाहिँ नि जगेडा शक्ति आफू बनेर आएर तपाईँको जसरी आफ्नो पर्सेप्सन, अघि तपाईँले भन्नुभएको थियो काङ्ग्रेसले चाहिँ लप्पा दप्पी कुटापिटी यो हाल मैले सुरुमै जोडेको थिएँ नि तपाईँको जुलिया चाङ ब्लकले बेगराइदिन्, आर्जुनले मान्नु भएन, ठुलो पार्टी एमाले यिनीहरू त्यस्तो भयो, पिटाइ खायो, ठिक छ। तर काङ्ग्रेसको सिद्धान्त नीति विचारलाई त माओवादीमा ढाल्यो नि त, होइन? इन्डियन नीतिमा ढाल्यो नि त। त्यो इन्डियन नीतिमा ढालेपछि माओवादीलाई पनि त्यो धेरै माथि करेक्सन गरेको हो नि त, माथि टाउकोमै टेक्छ कि भनेर। कसले? उपेन्द्र यादवले। गौर हत्याकाण्ड उपेन्द्र यादवलाई पनि त सिके राउत ल्याएर करेक्सन गरे होइन र? सिके राउत मुख्यमन्त्री बन्दै गएर अब यही मौकामा ठोक भनेर भारतलाई समेत फुटाएर नेपालमा चाहिँ एउटा अखडा बनाउने।
तर कम्युनिस्टहरूको मैले सुरुमै चर्चा गरेँ, नेकपा बन्ने माहौल जुन भन्यो अहिले भीमरावल त्यहीँ, त्यहाँबाट वामदेव त्यहीँ, अब उता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका पात्रहरू मिलेर अब जुन गरिरहेछन् नि, धमास देखाइरहेछन्, यो कारण चाहिँ किन?
यो केही पनि होइन हजुर, उहाँहरूसँग के पनि छैन, धरातल छैन, धरातल कार्यकर्ता छैन, जग केही पनि छैन, जग छैन।
अहिले पनि केपी ओली नै हुन् शक्तिशाली
जस्तो मैले उहाँहरूको सकिहालेँ कि उहाँहरू चाहिँ
होइन? कन्ट्राडिक्सन र कम्पेयर गर्दाखेरि केपी ओली शक्तिशाली कि नेकपा शक्तिशाली?
हो, उहाँले चाहिँ त्यो केपी ओली भन्ने पार्टीले चाहिँ वेस्टर्नहरूसँग एडजस्ट हुन खोज्यो। जस्तो वेस्टर्नरहरूले चाहिँ खालि यो उनीहरूको त दुई तिहाईको सरकार गयो, स्टेबल भयो नि त हजुर, स्थिर सरकार भयो। मतलब होला त्यस्तो नीतिगत भ्रष्टाचार गर्ने कसुर होला, हो होला होला, दुर्गा दाई हामी गएर माइती घरमा करायौँ होला, तिमीहरूले मुर्दा हो खबरदारी गरिरह्यौँ होला, तर सरकार त दुई तिहाई नजिकको थियो नि, स्थिर देश त अगाडि बढिरहेको थियो। चाहेको खण्डमा कर्याप झ्याप जस्तो सुकै संविधान चेन्ज गर्ने हैसियत राख्थ्यो उनीहरूले दुई चारजना संसद किनेपछि। तर त्यसलाई डिजर्भ गर्नलाई, विघटन गर्नलाई त उपाय थिएन नि त तपाईँको।
यिनीहरूलाई थाहा पनि थिएन हामी विघटन हुँदैछौँ भन्ने।
थाहा थिएन हजुर, थाहा थिएन, थाहा थिएन। एउटै शक्ति केन्द्रले चलाउँछ, एउटै शक्ति केन्द्रले चलाउँछ यिनीहरूलाई। यी सबै वादी, काङ्ग्रेस, एमाले, माओवादी, यो सबै अभियन्ता, सबै चिजहरूलाई एउटैले चलाउँछ। हेर्नुहोस्, विङ्स एउटै हो, यो देश विरुद्ध नै हो। अहिले यतिखेर तपाईँलाई भनिदिइहालौँ, वास्तवमा निष्कर्ष म भनिहालौँ, नेपालको लागि बिना कारण, बिना स्वार्थ, बिना फाइदा काम गर्ने नेपालमा नेपाली नै छैन। 79.9% नेपाल बेइमान र पनि नेपाल महान।
तपाईँ पनि बेइमान हो?
त्यस्तो पर्यो, त्यस्तो पर्यो।
कसरी हो तपाईँ बेइमान?
अब एउटा विङ्स आउँछ, अब यसले चाहिँ उद्धार गर्छ तेरो भन्छ, ब्राइट माइन्ड छैन, दिमाग खेलाउनु छैन, कहाँबाट चलाएको छ यो केही थाहा छैन, अत्तोपत्तो छैन, त्यसैको पछि दौड्या छ। त्यो आतङ्ककारीले नि प्रयोग गर्यो, दुर्गेले लगाएर बल्खुमा प्रयोग गर्यो, अर्को लगाएर अर्को ठाउँ प्रयोग गर्यो, भनेपछि त म पनि दुरुपयोग त भएँ नि त। भनेपछि 79.9% पऱ्यो होला। दुर्भाग्य छ अहिले नेपालमा निस्वार्थ नेपाली आमाको भलो चिताउने मनुष्य नै भेटिएन, यो दुर्भाग्य होइन भन्नुहोस् त। भनेपछि अहिले स्थिति के भइदियो भन्नुहुन्छ भने नेपाललाई चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा चाहिँ तपाईँको सामरिक रूपमै शक्ति केन्द्रकै रूपमै, सैनिक रणनीतिक रूपमै, ब्यारेककै रूपमै आपसमै मारकाट भएर एकपल्ट युद्ध गर्न तयार मनस्थितिमा छ नेपालीहरू। यो संविधानले गरे हो, यो विधि विधानले गरे हो। 62 पछि जसरी यिनीहरूले आयातित गरे संविधान, यो चाहिँ बाइबलीय चाहिँ तपाईँको यो हरियो निलो ब्लु प्रिन्ट, ब्लू छ तपाईँको ब्लू, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाग्ने गर्छ उहाँहरूले त्यो के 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 गर्नुहुन्छ नि, हरियो के के त्यो ब्लू क्रान्ति के के क्रान्ति भनेर आएको छ तपाईँको, त्यो आरोपहरू छ निलो क्रान्ति, त्यो चिजहरू जोडिएको छ।
निलो क्रान्ति।
उहाँहरूको संविधानै ब्लू छ। त्यसमा कोही नेपालीलाई मिल्न दिएन हजुर, कोही नेपालीलाई कुनै आयोग, गुठी, सङ्घ सङ्गठन, दाजुभाइ, आमा बुबा बहिनी सब विभाजन, फुट फुट विभाजन। मैले भने जोडेको थिइनँ हजुरको, मसँग केही पैसा छ भने मेरो पनि कोही छ, मसँग छैन भने मेरो पछाडि कोही पनि छैन, मलाई हेर्न मेरै पनि कोही। अब त्यस्तो दुर्भाग्यपूर्ण हेर्नुहोस् है स्थिति त्यो। मान्छे पहिला पनि दोहोऱ्याएँ फेरि, शिर स्वभाव के हो थाहा छैन, शिरमा हेर्दैन जुत्तामा हेर्छ, ब्रान्ड कुन लगाइरहेको छ, घरमा कुकुर पाले कि पालेन ढोका कुकुरदेखि सावधान लेख्नु परेको छ, हतियारमा गोली चलोस् कि नचलोस् ढोकाबाट बाहिर निकालेर गोली राख्नु परेको छ, त्यो भित्र रोग लागेको छ कि छैन, बन्दुकमा माउसरमा गोली छ कि छैन, बन्दुक चाहिँ त्यहाँ। स्थिति यो कसले बनायो भन्दा हामीले बनाएन, हामी नेपालीले बनाएन, हामी दुरुपयोग भएन। यो कारणले गर्दा आपसमा यिनीहरू मारकाट गरेर मर्ने वातावरण त बनाइहाल्यो। जस्तो बुल्गेरियाबाट कुराहरू त उठ्यो, बुल्गेरियाबाट आएको सैनिक, अमेरिकन सैनिक, त्यस पछाडि आएका आधा दर्जन पटक आएका अमेरिकी सैनिक कसैले जवाब दिनु नपर्ने के हो?
भनेको अबको देशमा राष्ट्रवादी आन्दोलन हुन्छ कि हुँदैन त्यो प्रश्न हो।
के भयो? अब राष्ट्रवादी आन्दोलनको उभारलाई यो हामीले जुन वातावरण बनायौँ यो इन्टरनेसनल म्याटर बन्यो, इन्टरनेसनल विषयवस्तु बन्यो, इन्टरनेसनल अब अन्तर्राष्ट्रिय समाधानमै गयो भनेको हामीले। किन भन्दा यो अन्तर्राष्ट्रिय समाधानमा किन गयो भन्दाखेरि अब तपाईँले दुई तिहाई लिएर आउनुहुन्छ भने पनि त्यो त अब भोटमा गएर त सम्भावना देखिन्न, चुनाव सहज ढङ्गले हुने देखिन्न, सहज ढङ्गले हुने देखिँदैन। त्यो भावनाले सहज ढङ्गले चुनाव हुने नदेखेपछि त यिनै मान्छेलाई संसद पुनर्स्थापना गरेर प्रयोग गर्ने देखिन्छ। तपाईँले भनिहाल्नुभयो संसद पुनर्स्थापना भयो भनेदेखि गाउँ गाउँमा गएर चाहिँ कुख्यात रूपमा चाहिँ सफाया हुन्छ भनेपछि त्यो वातावरण भनेको मैले मिलेँ नि त तपाईँको आपसमा लडाइँ झगडा मारकाटमै गयो नि होइन। यस कारणले एकैछिन मेरो फोन आयो, माइक चेक। अनि त्यो भावनाले म यही सन्दर्भमा थिएँ। आन्दोलनको उभार सँगसँगै हामीले कुरा गऱ्यौँ, दुर्गाको कुरा गऱ्यौँ, दुर्गा दाईको कुरा गऱ्यौँ, आन्दोलन मङ्सिर 7 छँदैछ। हामीले यो अहिले आन्दोलन जुन उठायो चाहिँ यो अब यो अहिले चलिरहेको एउटा चाहिँ काङ्ग्रेस र एमालेको स्थिर सरकार चलिरहेकोलाई जुन विघटन डिजर्भ गर्ने कुराहरू कुरा गऱ्यौँ। अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै नेपालीमा जागरण, आन्तरिक जागरण त आउला। किन भन्दा उहाँहरूले हामीले भन्यौँ नि जुन रणनीतिक रूपमै एउटा चाहिँ मार्शल, अन्तर्राष्ट्रिय मार्शल सेनाहरू नै प्रयोग हुने यो वार जोन, युद्ध क्षेत्र, त्यसरी जान त्यो वातावरण त बनिसक्यो नि, तयार त भइसक्यो। त्यसमा रोक्नलाई नेपाली जनहरू वास्तवमा सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्यो भने आन्दोलन हुन्छ। त्यसको लागि पृथ्वी पद छ, पृथ्वी पद छ, मिटिङ पोइन्ट दुर्गाजीलाई नै बनाउनु पर्छ। तर उहाँले जुन त्यो संविधानका कुराहरूमा तपाईँको त्यो मतको सङ्ग्रह ल्याउनु भयो, जन्म सङ्ग्रह कुरा गर्नुभयो, जब नेपालमा भोट हाल्ने नेपाली नै छैन त विदेशमा गएर विदेशमा गएका 1.5 करोड नेपालीलाई भोट हाल्न दियो भने कम्पनीले सिन्डिकेट लगाइदिएर ल मैले भने ठाउँ हालिस् भने हालिस्, नहालेतिर जागिर खाइन्छ भनेपछि पेट पाल्नु पऱ्यो नि। जागिर ठुलो कि पेट ठुलो कि के ठुलो? त्यो भावनाले त्यो पेट पाल्नको लागि पनि उनले चाहिँ नि विदेशमा भएकाले पनि ठिक ठाउँमा भोट हाल्छ भने छैन, भोट हाल्नै दियो भने पनि त्यो बाध्यतामा हुन्छ। हेर्नुहोस् साङ्लो लगाइसकेपछि त्यो भावनाले नेपालमा नेपाली विरुद्ध नेपाल रहने कि नरहने, नेपाली नेपाल नेपालीको हुने कि नहुने, नेपालमा पृथ्वीनारायण शाहको सम्मान हुने कि नहुने, पृथ्वी पद कायम हुने कि नहुने भनेर पनि मतको सङ्ग्रह हुन्छ। हजुर त्यो हुँदैन, त्यो रिभोल्युसनबाटै हुन्छ, त्यो क्रान्तिबाटै हुन्छ, आन्दोलनबाटै हुन्छ, यो विद्रोह हुन्छ, अनिवार्य पृथ्वी पद आउँछ।
क्रान्ति अब आन्दोलन हुन्छ, विद्रोह हुन्छ, राजा आउँछन्,
महाराजराज सरकार, ज्ञान सरकारकै पालामा उहाँलाई विराजमान हुन्छ।
कहिले आउँछ यो?
यो त यो अहिले देखिहाल्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी यो ध्रुवीकरण आपसमा
त्यही त हुन्छ चाहिँ कहिले हो? तपाईँहरूको सधैँभरि आइहाल्छन् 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 भन्न थाल्यो, कति वर्ष भयो? 10 वर्ष भएन।
1000। सुन्नुहोस्, अब यो एक वर्षभन्दा पर केही पनि जान सक्दैन। मैले धेरै एक दुई वर्ष अगाडि, दुई वर्ष अगाडि हजुरलाई मैले 1000 दिनसम्म यस्तै रह्यो भनेदेखि यो अन्तर्राष्ट्रिय रूपमै यो दबदबामा जान्छ भनेको थिएँ।
भनेको अबको विकल्प राज संस्था पुनः
अब 2 वर्ष गयो, एक वर्ष भनेपछि एक वर्षभित्र, यो वर्षभित्र यो यसरी शक्ति पृथकीकरण भएर जान्छ, यो यसरी जाँदैन।
भनेको त
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जुन ढङ्गले खेलेको छ, चाइनिजहरूले पनि जसरी नेपालमा अमेरिकन अनुहारका चाइनिजहरूका कुरा सुनेर जसरी हामीलाई चाहिँ तपाईँको यो ठाउँमा पुर्याए, छिमेकीहरूले हाम्रो घर जल्यो, मेरो घर जलेपछि त सबभन्दा मेरो खरानी भयो। मैले पहिला पनि भने मेरो घर जलिसकेपछि त छिमेकीले समाधान गरेन, पानी हालेर निभाएन भने त उसको घर पनि जल्छ नि, जोडिया छ, सँगै जोडिया छ, 50 मिटरमा छैन, उसको घर पनि जल्छ मेरो घर खरानी हुँदै गर्दा। अब त्यसले पनि अगाडि हार्ड पावरमा आउला। यो सबै चिज हार्ड पावरमा आइसकेपछि भारतीयले पनि आफ्नो किता कार्ड गरिसकेपछि नेपालको राजा अन्तर्राष्ट्रिय बुराइसँग जोडियो। नेपाली जनताले दबाब दिनु पर्यो, कमसेकम 50% भन्दा बढी 51% नेपाली जनताले प्रेसर दबाब सडकबाट चाहिँ तपाईँको दबाब दिएर हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा, गौरव बचाउँछु भनेर एउटा गोलमेज सम्मेलन भनेको छु मैले, राउन्ड टेबल। म निरन्तर मेरो गोलमेज सम्मेलन हो, गोलमेज सम्मेलन छोड्नु हुँदैन। मोहन वैद्यजी मर्नुभन्दा पहिल्यै चाहिँ उहाँको गोलमेज सम्मेलन गराउनु मन छ, गर्नुपर्छ, त्यसले पृथ्वीपथ ल्याउँछ। हेर्नुहोस्, यो निष्कर्ष हो, यसको विकल्पै छैन।
अब राष्ट्रवादी कित्तामा अहिले को को राष्ट्रघाती कित्तामा या
अहिले मैले देखिहालेँ भने यो त तपाईँले प्रश्न गर्नुभयो, अहिले मैले भने 99.9% नेपाली नेपाल विरुद्ध बेइमान र पनि नेपाली चन्द्रसूर्य महान, यस्तो परिस्थिति हो अहिले। हेर्नुहोस्, त्यो हुनाले अब हामी बाँच्नुपर्छ, हाम्रो नेपाल रहनुपर्छ, नेपाली नेपालमा फर्कनुपर्छ, नेपालमा इन्भेस्टर, उद्योग धन्दा, कल कारखाना, विश्वविद्यालय हुनुपर्छ। यो हराभरा नेपालको माटोमा हराभरा बनाउनुपर्छ। यो केही होइन है, हामीलाई यो अलिकति तपाईँको चाहिँ नि साउथ ब्लकले चाहिँ नि सिआइएसँग कन्ट्राडिक्सन भएर अलिक बढी यस्तो चाहिँ ब्लक गऱ्यो भने हामीले चामल पनि खान पाउँदैन, आफ्नो चामल पनि छैन।
पाउँदैन छैन।
यो परिस्थितिबाट हामी मुक्त भएर सम्पूर्ण रूपमा आत्मनिर्भर हुनुपर्छ भन्ने हो भने पृथ्वीपथमा छलफल हुन्छ, राउन्ड टेबलमा हुन्छ, सबै नेपाली सचेत भएर आउनुहुन्छ। यसको त विकल्पै छैन नि। यो हामी खुसीको गौरवको कुरा हो। हेर्नुहोस् गौरव सर, त्यो भावनाले यो ग्राफ उठ्या छ, मान्छे आजित भएको छ, त्रसित भएको छ, भयभीत भएको छ। अब यो अन्तर्राष्ट्रिय समाधान खोजिएको छ, यसले अन्तर्राष्ट्रिय समाधान खोजिएको छ। संसारको पृथ्वीलाई शान्त बनाउन पनि नेपालबाट नै वार जोनमा जाने भए पनि वार जोनमा जाउँ, कसको शक्ति कति हो हेरौँ, त्यसपछि फेरि वार्ता शान्ति स्थापना गर्ने भए पनि राउन्ड टेबलमा आउँ, वार्ता गरौँ, स्वादपूर्ण ढङ्गले बाँचौँ। चक्र त यही हो, अहिलेसम्म भएकै हो।
अब सेनाले यसमा भूमिका, अब अहिलेको अवस्थामा सेनाले कसरी हेरिरहेको छ मुलुकलाई?
जबसम्म सेनाको भूमिका भन्नुभयो, उहाँहरूको द्वैत देखियो, गणतन्त्र ल्याउन नि उहाँहरू नै प्रयोग भइयो। यो जेन्जीको जे भयो उहाँहरूलाई पनि अब आरोप छँदैछ, पुष्टि गर्ने कुराहरू। अब मिडियामा, सञ्चार मिडियामा एउटा सेकेन्ड लेफ्टेनेन्ट हुनलाई 25 लाख घटी नै पाउँदैन, 25 लाखमा किनबेच भइरहेछ भन्छ एउटा अधिकृत लेभलमा जागिर खानु पऱ्यो भने। भनेपछि यो अवस्थामा यो चाहिँ जङ्गिएको र यो प्रज्वल शमशेरकै लिगेसीमा यो सेना बस्यो भने त उहाँहरूको दुर्भाग्य छ, हामीले पहिले भनिसकेका छौँ।
25 लाख
25 लाख एउटा सेकेन्ड लेफ्टेनेन्टले जागिर खानको लागि पुरा राष्ट्रिय मिडियाहरूमा मेरो छोरोको हालत यो भयो भयो भनेर आयो। हेर्नुहोस् है, मलाई 25 लाख
कति लाख कमाउँछ त्यो एउटा ल्यापटपले एक कार्यकालमा?
के कमाउँछ अब? यो राष्ट्रघातै गर्नेको लागि होला कि के को लागि, के भयो स्थिति यो? यसबाट मुक्ति पाउनको लागि पनि राष्ट्रिय मुक्ति आन्दोलन हुन्छ। सेनाले यदि आफूलाई सम्हालेन, करेक्सन गरेन, जहाँबाट बिग्रिएको भनेको छौँ हामीले, वीरेन्द्र वंश विनाशमा प्रयोग दुरुपयोग भयो, त्यहीँबाट चाहिँ तपाईँको ज्ञानेन्द्र सरकारलाई छोडिदियो। ज्ञानेन्द्र सरकारलाई छोडिदिएपछि जहाँनिर ज्ञानेन्द्र सरकारले नासो बुझाउनु भएको छ, त्यहीँ सम्हालेर छलफल गरेर राउन्ड टेबलमा बसेर सेनाले त्यो नासो सरकारबाट जफत गरेर ज्ञानेन्द्र सरकारलाई जनता राखेर जनताको हार्दिक उपस्थितिमा त्यो हुनसक्छ। हेर्नुहोस्, त्यो नगर्यो भने सेना पनि अब भन्न सक्दैन, किन भन्दा नोल नोलकै सेना पनि त विघटन भयो नि। कम्बोडियामा नोल नोलको सेना विघटन भयो, जारशाहीको चाहिँ अफगानिस्तानका सेना दर्जनौँ पटक विघटन, तालिबान आयो अहिले होइन, अमेरिकन छोडेर बन्दुक त्यसैलाई छोडेर गयो सहयोगको लागि तालिबानी सेना आयो। अब यस्तो देशहरूको त अब राजा मार रानो मौरीको रानो मारिदिएको घारमा त टोकाटोक गरेर मर्ने हो, राजा मारिदिएको अब यो जनताहरूको देशमा त हुने होइन, आपसी द्वन्द्व कलह होइन। त्यो भावनाले यो परिस्थिति बनाएको छ सर। हजुरलाई यो राष्ट्रको चौथो अङ्ग यो सञ्चार मिडिया मार्फत के जानकारी गरौँ भने हामी अलिकति नेपाली जनताले चाहिँ नि नेपाली माटो, नेपाल त रहनुपर्छ, चन्द्र सूर्य त रहनु पर्छ, यो पैसा सम्पत्ति श्री सम्पत्ति केही पनि होइन, यो हाम्रो यो सबै यो चाहिँ तपाईँको यो फर्जी हो, नाटक मात्रै हो। हाम्रो सन्ततिलाई महान नेपाली हामी के थियौँ, हाम्रो सनातन सभ्यतामा हाम्रा पुर्खाहरूले के दिए हामीलाई र हामीले आउने भावी सन्ततिलाई के दिने? हाम्रो देशमा यस्तो पराधीन, आफ्नै देशभित्र अर्काको दमन शासन, आफ्नो त केही रहेन नि, आफ्नो शासन व्यवस्था केही रहेन, आफ्नो चाहिँ तपाईँको सेना पुलिस अदालत बैङ्क सब चिजहरू जलेको ठुलो ठुलो हेर्नुपर्ने, यो सब देखिसकेपछि त अब नेपालीले त आउनुपर्ने होला। अब त्यो क्षति बेहोरेर आउने भए पनि त्यो क्षति नजिक छ, क्षति बेहोर्नु पूर्व नै आउने भए पनि तयारी गर्नु पर्यो, त्यो तयारी गर्नु पर्यो। त्यसको तयारी भनेको गाउँबाट चाहिँ तपाईँको जनताले एउटा सुरक्षा घेरा, सुरक्षा दस्ता, राष्ट्रियता चाहिँ एउटा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा म बाँच्नलाई कसैले फिरङ्गीले एट्याक गर्ला होइन? चाहिँ अब तपाईँको मलाई देश देऊ, मेरो देश फिर्ता देऊ, टिओबी ओरिजिनल ब्लड, त्यस्तो किसिमको घटनाहरू घटेपछि अर्को अर्को ब्लड लिएर आउला, अर्को बिहारी ब्लड लिएर आउला, अर्को रोहिङ्ग्या ब्लड लिएर आउला, जय मङ्गोल ब्लड लिएर आउला। यहाँ त सनातनी हिन्दूहरूको देशमा त तपाईँको समलिङ्गी हब बनाए हेर्नुहोस्, यहाँ त तपाईँको छोरा छोरा छोरी छोरी बिहे गर्ने जनकपुरलाई हब बनाइदियो अघिल्लो सरकारको ओली सरकारले। अब त्यो प्रकारको चाहिँ छ, यसलाई कसरी दण्ड गर्ने, एनजिओ आइएनजिओलाई कसरी करेक्सन गर्ने, यसलाई यो समग्रमा संविधान, मूल संविधान है, समग्रमा मूल संविधानै तपाईँको हामीले होल बडी नै तपाईँको करेक्सन गर्नुपर्ने
तर अहिले नयाँ आइजिपी नियुक्त भएसँगै दानबहादुर कार्कीले अब केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नको लागि भित्री रूपमा एकदम चर्को रूपमा चाल चलिरहेका छन् र अब केपी ओली र रमेश लेखक दानबहादुर कार्की नेतृत्वको प्रहरीले पक्राउ गर्दैछ भन्ने पनि चर्चा छ नि आज।
छ। यो कुरा चाहिँ तपाईँको शक्ति केन्द्रले अब जगेडा शक्तिलाई कहाँ प्रहार गर्नु छ, यसले चाहिँ गर्नु छ भने उसले गराउने हो, नत्र कार्की स्वयं आफै चाहिँ रानी पोखरीमा बसेको मान्छे चाहिँ त्यो आन्दोलन चलेकै दिन बिहानै 9 बजे टाप कस्यो भनेर प्रतिवेदनहरू आइरहेछ छानबिन समितिमा। कमान्डिङ त उनकै थियो नि, आन्दोलन त नियन्त्रित रूपमा राख्नु त उहाँको कर्तव्य थियो नि, होइन? वर्दी खोलेर चाहिँ कुटाइ खाएर मर भनेर भाग्ने अहिले कमान्डर ठुला कुरा गरेर त हुँदैन होला। तपाईँको सरकारले त्यो चाहिँ आदेश दिन सक्दैन, सरकारले आदेश दिन सक्दैन। तिनीहरू मिलिसकेका छ, बालुवाटारमा मिटिङ गरेर शक्ति केन्द्रले मिलाइदिइसकेका छ, बार्गेनिङ गरिरहेछ, सेनाले बचाइरहेछ, सबै पार्टीका दलका नेताहरूलाई सेनाले बचाइरहेछ, सेनाकै हातमा छ र त्यो बार्गेनिङ गर्दैछ आफ्नो काम लाउनलाई। र अहिले पनि सेनाकै उनीहरूको सुरक्षा घेरामा छ, दलको पार्टीहरूलाई बचाइरहेछ।
ए अहिले पनि सेना नै पावरफुल छ।
बरु यो भिक्टरहरू, बालेन्द्रहरू, यो चाहिँ यो मगरहरू, यो गुरुङहरू, हाम्रो भाइहरू, यो चाहिँ सुदन गुरुङहरू रक्षात्मक अवस्थामा आयो, आफू चाहिँ रक्षात्मक अवस्थामा आयो यिनीहरू, बुझ्नुभयो नि? यो पार्टीका दलका नेताहरूलाई सेनाले सुरक्षा गरेर यिनीहरूसँगै बार्गेनिङ गरायो। अब त्यो स्थितिमा त अब यो पुलिसले जस्तो सरकारले आदेश नदिइकनै पुलिस अगाडि बढ्यो भने पहिला पहिला राजाको पालामा पनि अब सेना विरुद्ध पुलिस, नेपाली शाही नेपाली सेना त्यो कन्ट्राक्टेसन गराएको थियो। जस्तो मुक्ति सेना त हो नि पुलिस त पहिला 1998मा जयन्ती संस्कृतमपछि 2004 साल 7 सालसम्म आउँदाखेरि यिनीहरूले सशस्त्र युद्ध गरेका थिए, कहाँले शस्त्रास्त्र युद्ध गरेको थियो, मुक्ति सेना बनाएको थियो। त्यो मुक्ति सेनालाई नै त्यो मर्ज गरे हो नि त, पुलिस बनायो नि त नेपाल प्रहरी। पछि पो अब वीरेन्द्र सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकार हुँदै यसलाई चाहिँ यो अवस्थामा ल्याएको थियो। अब त सम्पूर्ण रूपमा यसको त समाप्त गरिसक्यो, राजनीतिकरण गराएर सिध्याइदियो। सेनामै मैले भनिहालेँ, म्यागजिनमा आएछ, राष्ट्रिय मिडियामा आएछ, 25 लाख नभई सेकेन्ड ल्याप्टन भन्दैन। अब यो परिस्थितिमा जाने हो भने चाहिँ हाम्रो चिज त केही पनि रहेन, होइन, रहेन। र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले अब तिब्बतमै 5 लाख आयो भन्छ, चाइनिज सेनाहरू अप्ठ्यारै परेर आयो होला, हुम्ला जुम्ला अप्पर मुनाङ मुस्ताङ मुगु डोल्पा कता कता के के त्यहाँ डुलेको, नेपाली सेना नेपालभित्रै छिरेर गाली गर्नु परेको, त्यो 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 एउटा चाहिँ नि त्यो बाबा एउटा चाहिँ नि हाम्रो चाहिँ नि त्यो इन्डियातिर चाहिँ टेलिभिजनमा बस्ने बाबा त्यहाँ गएछ ध्यान गर्छु भनेर सिआइएको मान्छे लिएर, हेर्नुहोस् दूरदृष्टि है कुन चाहिँ लिएर, अनि त्यो मान्छेहरूलाई रोक्न चाहिँ पारिबाट त्यो चिज चाहिँ काठमाडौँमै टक्राउन सक्छ कि। जस्तो टिभी टिओबी ब्लड के के ब्लड, यो मिटिङ दलाई लामाको यो टक्रायो नि त। दलाई लामाको आधिकारिक प्रतिनिधि पात्र यहाँ लाजिमपाटमा त्यो तिब्बतियनहरूको चाहिँ एउटा दलाई लामाको अफिस ज्ञानेन्द्र सरकारले बन्द गराइदिनु भयो त्यो बेला, हेर्नुहोस् है 60 58 59 60 बन्द गराइदिइसकेपछि यिनीहरूले 62मा चाहिँ अब राजालाई निलम्बन गरेपछि ल्याए।
ल्याए।
त्यो दलाई लामाको अफिस खोलिसकेपछि त्यहाँ रहेछ एउटा आधिकारिक पात्र, त्यसको त नागरिक छानबिन गरे, त्यो त भागेर इन्डिया पुगेको छ फेरि धर्मशालामा। यो कन्ट्राक्ट होइन सिआइए र इन्डियनहरूको, सिआइए र इन्डियनहरूको त्यो नागरिक छानबिन त इन्डियनहरूले गरायो, त्यो मान्छे त सिआइएको थियो, तिब्बतियन ओरिजिनल ब्लडका पक्षमा थियो, ज्ञानेन्द्रको विरुद्धमा ज्ञानेन्द्र राजालाई अपदस्थ गर्ने समयमा चाहिँ त्यो मान्छेहरू प्रयोग भएको थियो। अब यहाँ के भइदियो भन्नुहुन्छ भने त्यो छानबिन गर्ने बित्तिकै त्यो इन्डिया पुग्यो। उसले पनि तपाईँको इन्डियाले अहिले यो चाहिँ भिक्टरहरूलाई यो चिजहरू समस्या गरेर चाहिँ अब दुर्गा प्रसाईको पनि भिडियो मैले भने नि तपाईँलाई आएको छ नि, यो चाहिँ साउथ ब्लकले इन्डियनहरूलाई हार्ड पावर गरेपछि उनीहरू रक्षात्मक बन्यो। यो चाहिँ इन्टरनेसनल म्याटर हो होइन, यो यसरी जान्छ। अब
अब ठ्याक्कै हुन्छ चाहिँ के नेपालको राजनीतिमा अब परिवर्तन हुन्छ कि हुँदैन?
परिवर्तन त यो स्थितिबाट सम्भव छैन है, अहिले तत्काल आम नेपाली सम्भवै छैन।
सकारात्मक परिवर्तन हुँदैन।
50-51% नेपाली सचेत भएर यो केही होइन रहेछ, यो फर्जी रहेछ, यो झुट रहेछ, यो हामीलाई चाहिँ तपाईँको बिना कारण भिडाएको मात्रै हो विदेशीले, यो विदेशी डेमोक्रेसी भनेकै हाम्रो टाउकोमा थुपरेको हो, नेवारी भाषामा यसको अर्कै छ। त्यो भावनाले यो जबरजस्ती हामीलाई चाहिँ तपाईँको मनुष्यबाट त्यो पशुको नि निकृष्ट पशु जस्तो पशुतुल्य बनाएको हो हामीलाई।
नेवारी भाषामा के छ सर?
त्यो डेमोक्रेसी भन्छ हजुर, त्यो डेमोक्रेसी होइन कि यसलाई छोडिदिउँ। त्यो चिज हामी पशु सरह बनाइसकेपछि हामीलाई नेपालीलाई विदेशीले अब हामी केही निर्णय नै गर्न सकिने, केही फैसला गर्न सकिने, आफ्नो आफ्नो भन्ने चिजको आफ्नो पक्षमा केही फैसला गर्नु त्यो स्थिति पुग्यो हो नि त। त्यसबाट बाहिर मुक्ति भएर 51% मिलेर यो चिज फर्जी हो भनेर पृथ्वी पथमा पृथ्वी नारायण शाहले एकीकरण गरेको त्यसो हामी मिलेर जान्छौँ। हिन्दू बौद्ध किराँत सनातन मिलेर जान्छौँ। यसमा राजा यो एउटा पक्ष इष्ट एउटा होल्डर चाहिँ एउटा शक्ति चाहिँ एउटा राजाको चाहिँ एउटा शक्ति हो, उसँग छलफल गर्छौँ भनेर हामी अगाडि बढेपछि स्थायी शान्तिमा तर्फ अगाडि देश बढ्ने हो। नत्र अन्तर्राष्ट्रिय राजनीतिक वार जोन युद्ध क्षेत्र नै हो। यी अहिले आएका बाछिटाहरू दुर्गा दाई लगायतका कैयौँबाट अब रवि लामिछाने जेलमा त्यो मान्छे चाहिँ अब दुर्गा प्रसाईको तपाईँको चाहिँ नि अब देखिहाल्नुभयो बरु 100% चाहिँ राम्रोको धरान पूर्वाञ्चलतिर त्यो जगेडा शक्ति भनेपछि कसलाई भन्दा हर्क साङपाङ लगायतको यस्तो चिजहरू टक्राइसकेपछि चाहिँ
रविको कुरा उठाइहाल्नुभयो, रविभन्दा हर्क ठिक हुन् त्यसो भए तपाईँको नजरमा?
होइन बरु रवि एकजना मात्रै, मैले त्यो रवि लामिछानेको सम्पूर्ण पार्टीको मान्छेलाई मैले जिम्मा पनि ल्याएको छैन, धेरै मान्छेले मसँग छलफल पनि गरे यो विषयमा, एकजना दिज्यू पनि छलफलमै होइसिन्थ्यो। रवि लामिछाने व्यक्ति चाहिँ एकजना उसले बनाएको पार्टी हो नि त। हेत्तेरिका माओवादीले 10 वर्ष इन्डिया मार्यो, मेरो दाई मार्यो, सारा संसार गर्यो, यत्रो दुनियाँ गर्छु भन्यो, त्यसको र रविको पार्टीको समानुपातिक बराबर होइन त? बराबर हो नि चौथो पार्टी भए पनि समान माओवादीभन्दा ठुलो पार्टी सम्झन्छु नि म त, एक वर्ष होइन 365 दिनभित्र त्यो शक्ति ऊर्जा त्यो दौडधुप देखेर रवि लामिछानेलाई बचाएर हामीले प्रयोग गर्नुपर्छ भने अब त रवि त्यसको लागि माटोको लागि हामीले पृथ्वी पथमा ल्याएर त्यो सकिन्छ सकिँदैन अर्को बाटो रह्यो नि।
देशको लागि, माटोको लागि, भूगोलको लागि, चन्द्र सूर्यको लागि।
अब त्यो त अब क्रान्ति नै हो के हो त्यसरी अनि हो भने जस्तो पेलेपछि त पेलिहाल्छ नि होइन। त्यसलाई चाहिँ आफ्नो पक्षमा सकिन्छ भने त्यो अहिले नाम लिएको त्यो पूर्वाञ्चलको मेयरभन्दा त 1000 गुणा रवि लामिछाने ठिक, किन भन्दा गाई त काट्नु हुँदैन भने त उसले गाई काट्नु हुँदैन भने त टिका
ए हर्क सम्बाङभन्दा रवि लामिछाने 1000 गुणा ठिक।
तेरिका उसको निधारमा टिका कहिले टुट्दैन, ऊ चाहिँ मेरो तिहार आयो कि कोदालो बोकेर कुदिहाल्छ। अब तपाईँको त्यो पछि क्रिसमस आउँछ नि, यसको जिस्टहरू आउँछ नि, अनि त्यो चाहिँ केक ल्याएर सारा नगरपालिकामा एक हप्ता चाहिँ उत्सव मनाउँछ ढाका, ए अलिअलि अलिअलि पाइल सटिजा भनेर है।
हलल्ला हलल्ला।
यो चाहिँ ठिक छैन, यो ठिक छैन। यस कारणले म पूर्वीय दर्शन र सभ्यतालाई मान्ने भावनाले त्यो निधारमा सधैँ त्यो पूर्व गृहमन्त्रीको टिका देख्ने र गाई काट्नु हुँदैन फैसला गरे हुनाले मैले पक्षधर लिएको हो। यो विषयमा धेरै स्पष्टीकरण मैले दिइसकेको छु निजी रूपमा। यो कारणले गर्दा हामी नेपाली सबै मिल्ने हो, सबै मिल्दा रविसँग नमिल्ने कुरा हुन्छ त, बालेनसँग नमिल्ने कुरा हुन्छ, भिक्टरसँग नमिल्ने कुरा हुन्छ, सबै नेपाली मिल्दा पृथ्वी पथ हो। पृथ्वी पथ भएपछि आपसमै मिल्छ, सबै चाहिन्छ, सबै मिल्नुपर्छ, पृथ्वी पथमा आउनुपर्छ, अन्यथा वार जोनमा जाने हो।
रवि बालेन भिक्टर सबै चाहिन्छ
कसको शक्ति कति हो हेरौँ, पावर हेरौँ।
भनेको रवि बालेन भिक्टर बासस्ता के सरी रासस्ताको पक्षमा आउन सक्ने सम्भावना पनि देख्नुहुन्छ अघि तपाईँले भने जस्तो।
मैले सबै नेपाली विरुद्ध प्रयोग भएका 99.9% नेपाली नेपाल विरुद्ध प्रयोग भइसके। अब यी सबै फेरि नेपाल पक्षमा ल्याउँदा सबै मिल्नु पर्यो, सबै एक ठाउँमा आउनु पर्यो। हजुर, यसमा दुई मात्रै छैन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय राष्ट्रवाद। फेरि आउँछु हजुर। बरु रवि एकजना मात्रै हेत्तेरिका माओवादीले 10 वर्ष इन्डिया मार्यो, मेरो दाई मार्यो, सारा संसार गर्यो, यत्रो दुनियाँ गर्छु भन्यो, त्यसको र रविको पार्टीको समानुपातिक बराबर होइन त? बराबर हो नि चौथो पार्टी माओवादीभन्दा ठुलो पार्टी सम्झन्छु नि म त, एक वर्ष होइन 365 दिनभित्र त्यो शक्ति ऊर्जा त्यो दौडधुप देखेर रवि लामिछानेलाई बचाएर हामीले प्रयोग गर्नुपर्छ भने अब रवि त्यसको लागि माटोको लागि हामीले पृथ्वी पथमा ल्याएर त्यो सकिन्छ सकिँदैन अर्को बाटो रह्यो नि।
देशको लागि, माटोको लागि, भूगोलको लागि, चन्द्र सूर्यको लागि।
अब त्यो त अब क्रान्ति नै हो के हो त्यसरी अनि हो भने जस्तो पेलेपछि त पेलिहाल्छ नि होइन। अहिले नाम लिएको त्यो पूर्वाञ्चलको मेयरभन्दा त 1000 गुणा रवि लामिछाने ठिक, किन भन्दा गाई त काट्नु हुँदैन भने त उसले गाई काट्नु हुँदैन भने त टिका
ए हर्क सम्बाङभन्दा रवि लामिछाने 1000 गुणा ठिक।
तेरिका उसको निधारमा टिका कहिले टुट्दैन, ऊ चाहिँ मेरो तिहार आयो कि कोदालो बोकेर कुदिहाल्छ। अब तपाईँको त्यो पछि क्रिसमस आउँछ नि, जिस्टहरू आउँछ नि, अनि त्यो चाहिँ केक ल्याएर सारा नगरपालिकामा एक हप्ता चाहिँ उत्सव मनाउँछ ढाका। यो कारणले गर्दा हामी नेपाली सबै मिल्ने हो, सबै मिल्दा रविसँग नमिल्ने कुरा हुन्छ त, बालेनसँग नमिल्ने कुरा हुन्छ, भिक्टरसँग नमिल्ने कुरा हुन्छ, सबै नेपाली मिल्दा पृथ्वी पथ, पृथ्वी पथ भएपछि आपसमै मिल्छ, सबै चाहिन्छ, सबै मिल्नुपर्छ, पृथ्वी पथमा आउनुपर्छ, अन्यथा वार जोनमा जाने हो।
रवि बालेन भिक्टर सबै चाहिन्छ
कसको शक्ति कति हो हेरौँ।
भनेको रवि बालेन भिक्टर बासस्ता के सरी रासस्ताको पक्षमा आउन सक्ने सम्भावना पनि देख्नुहुन्छ अघि तपाईँले भने जस्तो।
मैले सबै नेपाली विरुद्ध प्रयोग भएका 99.9% नेपाली नेपाल विरुद्ध प्रयोग भइसके। अब यी सबै फेरि नेपाल पक्षमा ल्याउँदा सबै मिल्नु पर्यो, सबै एक ठाउँमा आउनु पर्यो। हजुर, यसमा दुई मात्रै छैन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय राष्ट्रवाद। फेरि आउँछु हजुर।